नाममै हामीलाई प्रब्लम छ लाली बजार है। त्यो कारणले गर्दा फिल्म त ब्यान्ड हुनै पर्छ। यसलाई दृश्य काटेर चलाउने, चल्नै नदिने। किन भन्दाखेरि तपाईँको हरेक चिज, एउटा चिज काटे पनि अर्को चिजले हामीलाई डिनोट गर्छ क्या। सुन्नुहोस्, रन्डी भनेर कसैलाई तपाईँले भन्नुहोस् त, तपाईँलाई कानुन लाग्छ, कटघेरामा पुर्याइन्छ। रन्डी पेसा नगर्ने मान्छे रन्डी शब्द गर्नुहोस्, तपाईँको कपाल लुछेर घसारेर नै तपाईँको समाज नङ्ग्याइन्छ। यो कुरा याद राख्नुहोस्। तर रन्डी शब्द बादीलाई युज गरिन्छ। एउटा कुनै पनि महिलालाई युज गर्दाखेरि उनीहरूले के सोध्छ भन्दाखेरि यो त मलाई त अपमान गर्यो, रन्डी भन्यो भने तपाईँले आवाज उठ्छ। तर बादीलाई बदेनी हो त रन्डी हो भन्दाखेरि त्यसलाई चाहिँ अपमान फिल हुँदैन। त्यो दाग लगाइएको छ रन्डी भन्दा बित्तिकै तपाईँको ए रोशनी बादी रन्डी, म आफ्नो बादी भन्दा म चाहिँ धकाएको छैन है, म डाक्टर रोशनी नेपाली बादी हो। ल पण्डित बादीको लौरी पनि ब्यान्ड हुने थिएन नि त। त्यही भएर यस्ता खालका मुभी बारम्बार जो निस्केका छन् त्यो बारम्बार ब्यान्ड भएका छन्।
चलचित्र लाली बजारको चर्चा हाल व्यापक रहेको छ। एम थापाको कथा तथा निर्देशन रहेको चलचित्र लाली बजारको प्रदर्शन रोक्न माग गर्दै परेको रिटमा उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। वादी समुदाय तथा नथिया जस्ता कुप्रथालाई कथावस्तु बनाइएको कारण चलचित्र विवादको भुमरीमा परेको छ। वादी समुदायमा दुई मत देखिएको छ। एक समूहका व्यक्तिहरूले चलचित्रदेखि आफूहरूलाई कुनै पनि आपत्ति नरहेको जनाएका छन्। अर्कोतर्फ वादी समुदायको तर्फबाट सोमबार रोशनी नेपालीले उच्च अदालत पाटनमा रिट दायर गरेकी थिइन्, जसका आधारमा उक्त चलचित्रलाई हालका लागि प्रदर्शनमा रोक लगाइएको छ। यी घटनापछि कलाकारहरूले सामाजिक सञ्जालमा आफ्नो आक्रोश पोखेका छन्। अदालतको निर्णयपछि अभिनेत्री केकी अधिकारी लेख्छिन्, सेन्सर पास भएर प्रदर्शन रोकिनु निकै खेदजनक हो। सेन्सर पास भएर प्रदर्शनको मुखमा रहेको चलचित्र यसरी रोकिनु अत्यन्तै दुःखद छ। अबदेखि फिल्म अदालतभित्रै रजिस्टर गरौं भन्दै निर्देशक तथा कलाकार निश्चल बस्नेतले लेखेका छन्। सम्माननीय अदालतको आदेश नमान्ने कुरै भएन, आदेश सबैले मान्नै पर्छ, तर जब कुरा फिल्म र फिल्मकर्मीहरूको आउँछ तब फिल्म किन र कसरी बनाइन्छ भन्ने कुरा पनि बुझ्नु पर्दछ। एकतर्फी रूप मात्रै हेरेर रिलिजको मुखैमा मुद्दा पर्दै अदालतले निर्णय गर्दै जाने हो भने चलचित्र कर्मीहरूको मनोबल त गिर्छ नै, एकचोटि होइन बार बार। अबदेखि फिल्म अदालतमै रजिस्टर गरौं, त्यही सेन्सर गरौं, खारेज गरौं विकास बोर्ड र सेन्सर बोर्ड। अदालतको निर्णयको सम्मान छ, तर भोलि मुद्दाको फैसलामा चलचित्र प्रदर्शन योग्य छ भनेर आयो भने रिलिज डेट सरेर निर्मातालाई परेको घाटा कसले बेहोर्ने, कलाकार दीपकराज गिरीले प्रश्न उठाएका छन्। कलाकार रेजिना उप्रेतीले कलाकारले आफ्नो अभिव्यक्ति पस्कन नपाउँदै भएको मानसिक र आर्थिक क्षतिले स्वतन्त्रतालाई नै कुण्ठित बनाएको बताएकी छन्। चलचित्र लाली बजार सेन्सर पास भएर आज प्रिमियर सो थियो, त्यही बेला अदालतले रोक लगाइदिएछ। यसरी चलचित्र रोक लगाउँदा चलचित्र क्षेत्रमा अत्यन्तै दुर्भाग्यपूर्ण र चिन्ताजनक स्थिति सृजना भएको छ। उनी भन्छन्, एकतर्फी वादी समुदायको एउटा पक्षले चलचित्रमा आपत्ति नभएको भन्दै समर्थन गरिरहनु र अर्कोतिर कानूनी झमेलाले प्रदर्शन रोकिनु नेपाली चलचित्रमा ठूलो अन्यल र असुरक्षित सिर्जना भएको छ। सर्जकले आफ्नो अभिव्यक्ति पस्कन नपाउँदै बेहोर्नुपर्ने यस्ता मानसिक तथा आर्थिक क्षतिले अन्तत अभिव्यक्ति स्वतन्त्रतालाई नै कुण्ठित बनाउँदछ। चलचित्र सोमबार मात्र सेन्सर पास भएको थियो। आउँदो शुक्रबारदेखि प्रदर्शनको तयारीमा रहेको चलचित्र मंगलबार अदालतको आदेशपछि प्रदर्शनको अन्यलमा परेको छ।
कोही कसैलाई समस्या परेर उहाँले रिट दायर गर्नुभएको छ होइन, अर्कोचोटि अर्को कसैलाई समस्या पर्ला या केही चिजमा उहाँलाई अप्ठ्यारो परेको महसुस भएर चाहिँ उहाँहरूले रिट हाल्नुहुन्छ होला अरे। तर त्यो रिट हाल्दाखेरि चाहिँ त्यसको सुनवाई कसले गर्ने त? जब यसको औचित्य नै भनौँ या जुन जुन डेटको लागि भनेर सबै तयारी गरिसकेको हुन्छ, त्यो डेट नै कटिसकेर पछि तयारी गरिसके पछाडि त फिल्म भनेको चाहिँ अरू वस्तुहरू जस्तो हुँदैन क्या। जस्तै तपाईँले अहिले आजभन्दा अगाडिको जति पनि फिल्महरूको रिलिज रोकिएर रिलिज गरेको फिल्महरूको हेर्नुहोस्, उनीहरूको व्यवसायमा एकदमै ठुलो ह्याम्पर गरेको छ उनीहरूको, किनभने पत्रै कति लाखको पब्लिसिटी गर्नुपर्ने हुन्छ, त्यो पनि पुग्छ कि पुग्दैन भन्ने नै थाहा हुँदैन क्या। सो यो हाम्रो जुन क्षेत्रको चलचित्र क्षेत्रको संवेदनशीलता जुन छ र अर्जेन्सीको जुन कुराहरू छ, त्यो कुरामा चाहिँ अलिकति हाम्रो अदालतबाट पनि अलिकति हेरिदिनु पर्ने हो खास होइन।
नमस्ते सबैलाई, मेरो नाम खगेन्द्र प्रसाद लामिछाने, म चाहिँ नेपाल चलचित्र निर्माता सङ्घको महासचिव हो।
र हामी चाहिँ यो लाली बजारको सन्दर्भमा लाली सिनेमा लाली बजारको प्रदर्शन चाहिँ सम्मानित उच्च अदालतले चाहिँ रोकेको छ। त्यसकारण त्यही सन्दर्भमा हामीले चाहिँ हाम्रो अभिव्यक्तिको स्वतन्त्रता हनन भयो हैन, हाम्रो सिर्जना गर्ने अधिकार चाहिँ कुण्ठित भयो भन्ने हिसाबले हामी विभिन्न चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत चलचित्रकर्मीहरू, सम्बन्धित सिनेमाका आर्टिस्टहरू, मेकरहरू भएर हामीले यो एउटा विरोध प्रदर्शन आयोजना गरेका हौँ। र पक्कै पनि हामीले चाहिँ हाम्रो देशमा चाहिँ हामीभन्दा अगाडिको पुस्ताले, हाम्रो पुस्ताले, हामीभन्दा पछाडिको पुस्ताले लडेर, सधैँभरि लडेर लोकतन्त्रलाई अझ स्थापित र अझै उन्नत स्तरको लोकतन्त्र स्थापित गर्ने भनेर देशमा विभिन्न समयमा विभिन्न कालखण्डमा धेरै लडाइँहरू भएका छन् होइन, विरोध आन्दोलनहरू भएका छन्। र त्यही सन्दर्भमा चाहिँ हामीले चाहिँ चलचित्रहरू पनि हामीले निर्बाध रूपमा एउटा स्वतन्त्र हैसियतले आफ्नो अभिव्यक्तिको स्वतन्त्रतालाई भरपुर प्रयोग गरेर बनाउनु पाउनुपर्छ भन्ने हाम्रो चाहिँ अडान छ, माग छ र हामीलाई संविधानले त्यो अधिकार पनि दिएको छ। यदि हामीले सिनेमा मेकरले नियतवश कुनै पनि चिज सिर्जना गर्दा नियतवश सिनेमाकर्मीले नियतवश चाहिँ एउटा सामाजिक विद्वेष फैलाउने लगायतका कुराहरू गर्न कसैले पनि खोज्दैन होइन। तर कहिलेकाहीँ भुलवश त्यस्तो जानी नजानी त्यस्तो भएको खण्डमा चाहिँ त्यसलाई रोक्ने, यसलाई पुनर्विचार गर्नुहोस्, यसलाई काटछाँट गर्नुहोस् भन्ने एउटा सरकारले नै स्थापित गरेको निकाय छ, जो सेन्सर बोर्ड हो, चलचित्र जाँचपास समिति। र त्यो चलचित्र जाँचपास समितिबाट पनि यो चलचित्रको जाँचपास भएर भइसकेको अवस्थामा र युनिभर्सल सर्टिफिकेट दिइसकेको सन्दर्भमा पनि फेरि मुद्दा मामिला गरेर सम्मानित अदालतले यसको रिलिजलाई रोकेकोमा चाहिँ हाम्रो चाहिँ एकदमै ध्यानाकर्षण भएको छ। र हामी सबै सङ्घ संस्थाले त्यो विषयमा हामीले मिटिङ पनि गरेका थियौँ र हामीले सम्बन्धित सबै पक्षलाई एकचोटि भेटेर एउटा सिनेमाको चाहिँ संवेदनशीलता के हो त, रिलिजभन्दा जस्ट अगाडि आएर 2-3 दिन अगाडि आएर रोक्दाखेरि एउटा निर्मातालाई, कलाकारहरूलाई, त्यो सिनेमासँग जोडिएका मान्छेहरूलाई र समग्र सिनेमाकर्मीहरूलाई कस्तो आघात पुग्छ भन्ने विषयमा हामीले गम्भीर छलफल गऱ्यौँ र त्यसको निष्कर्ष पनि निकालेर हामीले सम्बन्धित निकायका धेरैजनालाई भेटेर हामीले यो कुरा चाहिँ गर्छौँ। किनभने अहिलेको कुरा मात्रै होइन, यो भोलि भविष्यमा पनि आउन सक्ने कुरा हो र विगतमा पनि यस्ता कुराहरू यता कता आएका थिए होइन, विरोध प्रदर्शन भएकै थियो होइन। त्यसले गर्दाखेरि अब हामी चाहिँ सबै चलचित्रकर्मीको सङ्घ संस्थाहरू, स्वतन्त्र चलचित्रकर्मीहरू एक भएर यो कुराको हामी विरोध गर्छौँ र हामीलाई विश्वास छ 22 गते सम्बन्धित सबैलाई चाहिँ सम्मानित उच्च अदालतले बोलाउनु भएको छ र त्यसमा चाहिँ चलचित्रकर्मीहरूको कुराहरू सुनेर यो चलचित्रको संवेदनशीलतालाई ध्यानमा राखेर पक्कै पनि अदालतले फेरि आफ्नो निर्णयलाई पुनर्विचार गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ र हामी त्यसकै त्यो 22 गतेको प्रतीक्षामा छौँ। धन्यवाद।
हो, त्यसरी बरु माथि।
पम्पलेट अलिकति माथि देखाइदिनु न है स्वस्तिमाजी, स्वस्तिमाजी माथि पम्पलेट।
सम्पूर्ण लाली बजार टिम आएको छ। स्वस्तिमाजी हातमा कालो पट्टी बाँधेर। ओके, लाली बजार टिमलाई यति बेला सपोर्ट गर्नको लागि हाम्रो निर्देशक सूर्य गुरुङ अनि त्यसपछि हाम्रो डिस्ट्रिब्युटर काजी गोपाल काजी कायस्थदेखि लिएर।
अलिक पछि गर्दा हुन्छ, अहिले बिग्रिन्छ भने।